लास्सो फ्याफुल्ला नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। Welcome back to our channel. आज चाहिँ हामी सबैजना तयारी अवस्थामा रहेका छौँ, किनभने आज चाहिँ हाम्रो भाइको बिहे अगाडिको सगुन चाहिँ लाँदैछौँ। केटाको घरबाट चाहिँ केटीको घरमा लाने सगुन हो यो चाहिँ, बिहे अगाडिको सगुन। र सगुन लानुको लागि चाहिँ सामानहरू सबै तयारी पारेर राखेका छौँ यहाँ। र आजको भ्लग चाहिँ सगुन स्पेसल भ्लग हुनेछ, त्यही भएर भ्लग चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। ल, यो चाहिँ रहेको छ आज सगुन लानको लागि कोसेली। कोसेलीको रूपमा चाहिँ यहाँ रहेको छ हाम्रो सोलीमा सेल। हाम्रो तामाङ रीतिरिवाज अनुसार चाहिँ सोलीमा कोसेली बोक्ने चलन छ, त्यही भएर हामीले चाहिँ सेल सोलीमै राखेका छौँ। यहाँ चाहिँ रहेको छ रक्सी र निङ्गार, यो पनि नभई नहुने हो। त्यही भएर यो चाहिँ रहेको छ, यता पनि रहेको छ कुखुरा, अन्डा र अरू सरसामान चाहिँ माथि बजारतिरै किन्नुपर्ने हुन्छ, फलफुल चिसोहरू चाहिँ। ल, अब चाहिँ आमाले प्याक गर्ने हो आमा। ल, अब यो सोलीमाथि चाहिँ कुखुरा राखेर प्याक गर्दै हुनुहुन्छ यहाँ। हाम्रो तामाङ चलन अनुसारको कोसेली हो यो चाहिँ। प्लास्टिक फिजाउनु पर्छ कि आमा? अलि पर्दैन?
यसको चिसो जाओस् न भनेर मात्रै हो।
ए। ल, अब यसलाई केले छोप्ने त? सलले? अँ, के गेला त?
फेरि
कि क्या खिबार जब अप्ठ्यारो थान्नु बित्तिको। गुरी।
चाहिँ
कोसेली सबै प्याक भइसकेको छ यहाँ। र सबैजना यहाँ तयार अवस्थामा। यहाँ सबै गाडी पनि आइसक्यो दुईटा। यहाँ ठुलबुवाहरू, काकाहरू, दाइ, भाउजू, बुहारीहरू सबैजना रेडी हुनुहुन्छ। यहाँ बुहारी तिनजनाको चाहिँ यहाँ। दिगो मुन्दाला। यहाँ काफल खाएर फुपूको हो। मुला नै फ्री थान्नु जल्के। आइन जल्के चोटे आउनु नि त्यो थान्नु। भन्छ चुङला या?
चु गुर्ला भिसी।
चुङदोला है? सिटी जिउनी चुङदोला।
क्यामेरा खोल्दी जिउला गुर्ला भिसी।
ए।
जागी, जागी भरला दोला तेरो।
दिउँसोको 1 बज्न लाग्यो, अब चाहिँ हामी हिँड्यौँ। यहाँ सबैजना गाडी चढिसक्नुभयो, अब म पनि चढेँ है त। अब हामी हिँड्यौँ है त, यो सगुन बोकेर सबैजना पछाडि। हामी आइपुग्यौँ काभ्रे भन्ज्याङ। यो चाहिँ अब BP highway, अब हाइवे जोड्यो। बुवा हामीले बाटोमै भेटिसक्यौँ यहाँ। ठुलो बुवा यता आउँदै हुनुहुन्छ। ए, ल आमा।
परिचय गरिहाल्नु। टाइम लाग्छ कि?
नमस्ते हजुर। अब नमस्ते हजुर, सबैलाई नमस्कार।
मम्मी।
अब मेरो नाम चाहिँ कामी सिंह तामाङ, हेर्नुहोस्। घर नमोबुद्ध नगरपालिका वार्ड नम्बर 1। म चाहिँ हालको यहाँ अब हाम्रो छोराको ससुराली भएर मेरो सम्धि चाहिँ उहाँ हजुर चाहिँ हजुरआमा माम पर्नु भएको छ। त्यही भएर म चाहिँ कामी सिंह तामाङ हो।
कान्छी नातिनीको?
हजुर।
ज्वाइँको बुवा।
म बुवा, सोहनको बुवा, ज्वाइँको बुवा म। म सम्धि परेँ उहाँको। गाउँको सबैभन्दा मुली जेठो दाइ।
हजुर।
है, उहाँ चाहिँ मेरो ग्रान्डपा, उहाँको नाम चाहिँ ठुलोबाबु तामाङ।
हजुर।
ठुलोबाबु तामाङ। अनि उहाँ चाहिँ हरिबहादुर तामाङ।
हजुर।
उहाँ पनि हाम्रो सन्तान एउटै हो।
हजुर।
उहाँ पनि अब मभन्दा अलिक जेठो हो। अब हामीले मान्नुपर्ने उहाँहरू उहाँ हामी टोलमा अब जेठो बाठो भने उहाँहरू हो।
गर्नै पर्छ। हजुर।
त्यसपछि म हो। अनि उहाँ भाइ जितबहादुर लामा, मेरो भतिजो जेठो बाबुको नाति, मेरो सत्यवान लामा।
होइन, ठिक छ, ठिक छ, ठिक छ।
उहाँ भतिजो, उहाँ पनि भतिजो, नाति हजुर।
ए, दुइटै नाति हो।
होइन, ऊ बाबाको जेठो छोरा।
नाति। उहाँ भाइलाई चाहिँ चिन्नु।
हजुर, हजुर, देख्नु भएको छ। अब बाबा त देख्नु भएको छ हजुरले, होइन? अब यता अब मेरो घरको चाहिँ नि अब जहान।
जहान।
अब अहिले त गृहमन्त्री भन्दो रहेछ, अधिकार गर्दो रहेछ सबैमा। अनि भतिजा मेरो कान्छा भाइको जेठो छोरा। अनि साइली बुहारी। हजुर, कान्छी बुहारी। जेठी बुहारी उहाँको जहान। अनि मेरो जेठी छोरी गुनु तामाङ, यो कान्छी छोरी मिना तामाङ।
नमस्ते सबैजना।
शिखर पानी भन्छ पहिला, अहिले चाहिँ शिखर आमुठे हो। अनि बस्ने चाहिँ म दिल्ली बजारै हो। मेरो आमा हामी सबै दिल्ली बजारै बस्थ्यौँ। म अनि यहाँ सामसिङ क्याम्पसमा थिएँ। अनि हाल बस्यो। त्यही हो, मेरो नाम चाहिँ शशिभूषण लामा। मेरो श्रीमतीको नाम चाहिँ सरिता स्याङ्बो है। अनि मेरी आमा हुन् सावित्री लोप्चन लामा है। अनि यता सासु आमा लक्ष्मी देवी स्याङ्बो है। अनि उता हाम्रो के अरे जेठानको हेमन्त कुमार लामाको चाहिँ श्रीमती हो, दाइ हुनुहुन्न है। अनि छोरा हो। अनि मेरो कान्छो भाइ हो यो कुन्दन लोप्चन।
ए, हजुर,
है, यो चाहिँ मेरो कान्छो भाइ। अनि उता अघि चिन्ह परिचय भइहाल्यो, त्यो उतापट्टि बस्ने चाहिँ मेरो जेठी बहिनी मिलन लोप्चन है। अनि यतापट्टि कान्छी बहिनी सुजन लोप्चन, पुनम लोप्चन चाहिँ यता छ। अनि हाम्रो ससुरालीपट्टि चाहिँ दिदी हाम्रो हजुरले त चिन्नु भएको छ, तर यहाँ हजुरले चिन्नु भएको छैन, उहाँ चाहिँ सन्ध्या स्याङ्बो तामाङ। अनि खै हाम्रो रजनी दिदी चाहिँ? हरियो लाउने चाहिँ हजुर माइली, मेरो पुनम लोप्चन भन्छ। अनि उहाँ चाहिँ माइली, जेठी सासू मेरो रजनी स्याङ्बो। अब दाइलाई त हजुरले चिन्नु भएको छ।
म चिन्छु।
अनि उहाँको श्रीमान अहिले आउनु भएको छ, माथि हुनुहुन्छ। म चिन्नु। यसमा यो
एउटा त छ।
मेन चाहिँ त्यो माटोको
माइलोको कर्ताले अलिकति यो छेद गरे, सुरु छेद गऱ्यो भने उहाँहरूले जहाँ गए पनि फ्री हुन्छ भन्ने कुरा मात्रै हो। अब बिहे गर्ने, व्रत के गर्ने भनेको, व्रत गर्ने भनेको उनीहरू आएर गर्ने मात्रै हो। यो गरेर
सजिलैसँग दिने हो र भने गाह्रो पार्नु परेन अलिक।
गाह्रो पारिसक्यो नि, दिदी गएको आएको छ।
चित्त बुझाएर पठाइहाल्ने हो त अनि। कहाँ हुन्छ?
अब फुपूहरू बोल्दैछ है अब।
यतिकै चित्त बुझाएर छोरिदिने।
मैले हजुरको दाइलाई सोधेँ, दिने हो भने दिने हो भन्थेँ। म त सानो सानो पऱ्यो।
दाइ भन्छ सानो
त्यही हो।
ए दाले सोधे दिने नदिने हो, दिने भन्यो।
यो छोत गर्ने हजुर।
सबैलाई नि पहिला आफूले हातमा लिएर अलिकति होइन,
त्यो
ल, यसलाई छुइदेऊ पहिला।
आकाश पताल छर्काउने।
आकाश आकाश आकाश।
पूर्व, पश्चिम, उत्तर, दक्षिण।
आफ्नो कुलदेवता सम्झिने।
सम्झिने।
छोरी ज्वाइँलाई राम्रो होस् भनेर।
होस्।
यस्तो छ, हाम्रो साइलो दाइ च्याम्पियन छ, च्याम्पियन।
अब फर्किदिने नि सबलाई, फेरि लाग्ला नि सबलाई फेरि।
खै हामीलाई त आएको छैन है।
यता यता बम हेर्नु,
यो चाहिँ हामीले गरेको सगुन हजुरहरूलाई। पहिला उहाँहरूले
पहिला लसो गर्नुपर्छ कि लसो
मामा, तपाईँले ए पहिलो लसो गर्नु पऱ्यो हामीलाई, यहाँ सबैजना बनाइसक्नु मात्रै गर्नु पऱ्यो, पहिले सिकाउनु भएन।
मिठो लाग्यो त शनि चाखेर।
लसो गरिदिने हामीले अनि उहाँले हो रे के।
मिल्छ नि होइन?
फेरि साइलो सबै फिटाएको।
सबैले।
लसो गर्नुपर्छ सबैले।
हो, यो गर्नु, यो पक्का भयो अब।
अब पक्का सगुन।
यो अघि खाएको भन्दा यो चाहिँ अघि बढी भयो।
सगुन चाहिँ रिङ्गो लाग्यो भने
यतिजना हुन्छ आउँछ, यतिजना लौ जनता आउँछ है, उहाँहरूको यतिजना जनताले यति गाडी त्यस्तो भन्नुहुन्छ नि।
है, यतिजना
हाम्रो दाइको छाती ठुलो छ, जतिजनाले पनि।
त्यस्तो हुन्छ है। अब यो सगुन सकेपछि अब केटी नआएसम्म।
हजुर हजुर।
घरको सबैभन्दा मुली बुहारी उहाँले।
मुली बुहारी।
सबभन्दा जेठी
हाम्रो सेटपछि मुली बुहारीको टाउकोमा।
हैकम चलाउने उहाँै हो। हैकम चलाउने उहाँै हो।
यो भिडियो खिचिदियो भने मलाई भिडियो खिचिदिनु।
यता आउन यता। ओहो, बग्यो।
वाइट गरेर धेरै टाढा भयो।
ल, फोटो सक्यो अब। ल, हामी पनि उठौँ।
सक्यो ल।
फोन नम्बर फोन गरेर भन्नु।
भिडियो खिचेको।
हामी आयो, हजुरहरूले दुःख दियो है, दुःख नमान्नु होला।
दुःख?
अलिकति।
यत्रो सुख गरेर चाहिँ यहाँ नाच गान सुर्ग भइरहेकोमा दुःख अरे।
भारी बोक्नु पऱ्यो दुःख हुँदैन, भारी बोक्नु पऱ्यो पो दुःख यस्तो आनन्दले खान्छ।
दुःख होइन। खानु पायो, बस्नु पायो, नाच्नु पायो, के को दुःख?
नाच्नु पायो। अब पेट जम्मु भयो भने एकदम नाच्यो भने घटिहाल्छ।
अलिकति घट्यो।
अलिकति घटिहाल्यो, त्यो थप्ने नि हामी।
थपाउनु ल्याऊ।
ल, म त नखाने खाने भइदियो म त ए त्यस्तो।
अब पछि भेटघाट पछि होला होइन। अब हाम्रो समय त्यति 13, 14 गते।
हुन्छ। 14 गते 9:30 बजे हजुरहरू पाल्नु पर्यो।
ज्यू, सम्झौता आउनु।
अब चाहिँ बिदा हुन लागेको छौँ हामी। ल, सबैजना उठिसक्नुभयो। अब हामी हिँड्छौँ एकछिनमा। घर आइपुगिसक्यौँ। घर आइपुगेर पनि ठुलबुवा दाई भाउजूहरू चाहिँ घर लाग्नु भएको छ यहाँ। ल, आजलाई यति नै। See you next time, bye bye.